बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। बन्दो सतगुरु चरण को करूँ सप्रेम प्रणाम। अशुभ हरण मंगल धनी श्री देवचन्द्र जीना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवरी श्याम जुगल को पल पल करूं प्रणाम, पिया जी को पल पल करूं। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्राणनाथ आत्म सम्बन्धी सुन्दर साथी, यहाँहरू सबैको नुरी चरण कमलमा कोटि कोटि प्रेम प्रणाम टक्राउँदै आजको यस साप्ताहिक सत्सङ्गमा हजुरहरू सम्पूर्ण सुन्दर साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सुन्दर साथी, श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित साप्ताहिक सत्सङ्गमा छौँ हामी, जुन चाहिँ शनिबार र आइतबार भइरहेको छ र जति पनि उपस्थित हुनुहुन्छ यहाँलाई फेरि पनि म हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र सुन्दर साथी, हरेक सत्सङ्गमा चाहिँ आज पनि अक्षराती धामधनी श्री राजीको आह्वानद्वारा आजको यस सत्सङ्गलाई हामी सुरुवात गर्नेछौँ र श्री राजीको आह्वान गरिदिनु हुनका लागि आदरणीय दिदी कौशिला शिला ढकाल सुन्दर साथी जो सुरुङबाट हुनुहुन्छ उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय।
आओ जिबाला मारे घेरा, आओ जिबाला, आओ जिबाला मारे घेरा, आओ जिबाला एकलड़ी परदेशमा मोने मोके नेका चाल्या, आओ जिबाला, आओ जिबाला मारे घेरा, आओ जिबाला। मोने होते निदर रे, मोने होते निदर रे, तमे सोते मुके काराते जागिन जोत पियोजिन पासे, जागिन जोत पियोजिन पासे, पछे तो थासे पर भाते, आओ जिबाला मारे घेरा, आओ जिबाला। कला कलिने कहो छो तमने, कला कलिने कहो छो तमने, आओ जो आणे खीणे मारा मनना मनोरथ पुरजो, मारा मनना मनोरथ पुरजो, श्री इन्द्रावती लागे चरणे, आओ जिबाला मारे घेरा, आओ जिबाला, आओ जिबाला मारे घेरा, आओ जिबाला, आओ जिबाला। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
सुन्दर साथी, हामीले श्री राजीको आवाजद्वारा आजको यस कार्यक्रमलाई, आजको यस सत्सङ्ग कार्यक्रमलाई सुरुवात गरिसकेका छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दिदी शिला ढकालज्यूलाई श्री राजीको आवाज यति मिठो आवाजमा गरिदिनु भएकोमा। र सुन्दर साथी आउनुहोस्, अब भने हामी आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। र सुन्दर साथी, हामी सबैलाई ज्ञानै छ कि अक्षरातीत धामधनी श्री राजीको पल पल मेहर हामी सबैमा बर्सिरहेको छ। यस जागनी ब्रह्माण्डमा हर पल हर घडी जे जे घटित भइरहेको छ त्यो सबै अक्षरातीत धामधनी श्री राजीको मेहरद्वारा नै भइरहेको छ। सुन्दर साथी, हामी यो सत्सङ्ग कार्यक्रम गरिरहेका छौँ, यो पनि अक्षरातीत धामधनीको मेहरद्वारा नै सम्भव छ। हामीले वाणी पाएका छौँ, त्यो पनि राज्यकै मेहरबाट, र यदि हामी वाणीको बाटोमा हिँड्न सक्छौँ भने त्यो पनि राज्यकै मेहरबाट सुन्दर साथी। तर हामीले आफ्नो आफ्नो तर्फबाट प्रयत्न भने पक्कै गर्नुपर्छ। आउनुहोस्, अब भने हामी वाणीगानको क्रमलाई अगाडि बढाउनेछौँ र वाणीगानका लागि हामीसँग हुनुहुन्छ बिर्तामोड झापाबाट पर्मिला गौतम सुन्दर साथी। उहाँलाई एउटा वाणी भाव राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। मलाई आजको वाणी भाव राख्न प्रदान गरिदिनु भएकोमा कार्यक्रम सञ्चालिकाज्यूलाई धन्यवाद दिन चाहन्छु। र म आजको कार्यक्रममा उपस्थित धर्म प्रचारक श्री महात्मा सुशान्त महात्माज्यू तथा यस जुम अनलाइनमा उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीहरूप्रति प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणामजी। र म आजको मेरो आफ्नो वाणी प्रस्तुत गर्न गइरहेको छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। फेर फेर स्वरूप जो निरखी, फेर फेर स्वरूप जो निरखी, नैना होई नै तृपित। फेर फेर स्वरूप जो निरखी, नैना होई नै तृपित। मोमिन दिल अरस कहिया, मोमिन दिल अरस कहिया, लिखता ले है निस्बत, लिखता ले है निस्बत। फेर फेर स्वरूप जो निरखिए, नैना होए नै तृपित। वर्णन किया हक सूरत का, रूह देखा चाहे फेर फेर। वर्णन किया हक सूरत का, रूह देखा चाहे फेर फेर। यही अरस दिल रूहों के, यही अरस दिल रूहों के, बैठे सिंगार कर, बैठे सिंगार कर। फेर फेर स्वरूप जो निरखिए, नैना होए नै तृपित। सिंगार किया सब दुल्हे वस्त्र या भूखन, सिंगार किया सब दुल्हे वस्त्र या भूखन। अब बखत हुआ देखन को, अब बखत हुआ देखन को, देखो रूह के नैनन, देख रूह के नैनन।
जो निरखिए नैना होए नहीं तृपित। मोमिन दिल अरस कहिया, मोमिन दिल अरस कहिया, लिखता ले है निस्बत, लिखता ले है निस्बत। फिर फिर स्वरूप जो निरखिए नैना होए नहीं तृपित। देख सुंदर स्वरूप धनी का हृदय हेत कर, देख सुंदर स्वरूप धनी का हृदय हेत कर, देख नैना नीके कर, देख नैना नीके कर, सामी शरत तो को देत, सामी शरत तो को देत। फिर फिर स्वरूप जो निरखिए नैना होए नहीं तृपित। फिर फिर स्वरूप जो निरखिए नैना होए नहीं तृपित, नैना होए नहीं तृपित। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद प्रमिला गौतम सुन्दर साथीलाई, झापा बिर्तामोडबाट हुनुहुन्थ्यो। अत्यन्तै मिठो मधुर आवाजमा हामीलाई श्री राजीको वाणी सुनाएर गइसक्नु भएको छ। सुन्दर साथी, हामीले वाणी भर्खरै वाणी भाव श्रवण गर्यौँ। सुन्दर साथी, त्यहाँ भनिएको थियो कि अर्श परमधाम चाहिँ सुन्दर साथहरूको दिल हो। सुन्दर साथी, हामीले अब अक्षरातीत धामधनीलाई हाम्रो दिलभित्र बसाउनलाई, अर्श बनाउनका लागि हामीले कति प्रयत्न गर्नु छ त्यो त हामीलाई वाणीबाट ज्ञान छँदैछ। सुन्दर साथी, हामीले हाम्रो हृदयभित्र प्रेम भर्नु छ, समर्पणद्वारा अगाडि बढ्दै हाम्रो दिललाई अर्श कहलाउनु छ सुन्दर साथी। र वाणीमा चौपाई पनि आउँछ, उपर तले अर्श न कैया अर्श कैया मोमिन तले। सुन्दर साथी, न परमधाम माथि छ न तल, परमधाम त सुन्दर साथहरूको मोमिनहरूको दिलमा छ। सुन्दर साथी, आउनुहोस्, अब भरे फेरि पनि हामी एउटा वाणी भाव श्रवण गर्नेछौँ र वाणी भावका लागि हामीसँग सनन्द चौलागाई भाइलाई हेटौँडाबाट हुनुहुन्छ, उहाँलाई एउटा वाणी भाव राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की।
प्रेम प्रणाम जी सुन्दर साथ जी। बोले श्री प्राणनाथ प्यारे की जय, श्री सतगुरु महाराज की जय। रेरू हो करेना कछु अपनी, रेरू हो करेना कछु अपनी, के तू रझे उमत माहे, के तू रझे उमत माहे, उमर गई गुण सिफत में, उमर गई गुण सिफत में, तोहे अजु इश्क रे रूहो करे ना कछु अपने। हक सिर पर इन विध खड़े, हक सिर पर इन विध खड़े, देखत ना हक तरफ जो स्वाद लागे महबूब का, जो स्वाद लागे महबूब का, तो मुख ना निकसे एक हरफ एक हरफ। रे रूहो करे ना कछु अपने। बात करात तुम हक की, बात करात तुम हक की, जो रूहो सो गुफ्त गोए। इनब का के खिलवत से, इनब का के खिलवत से, कछु तो को भी नसीहत होए, नसीहत होए। रे रूहो करे ना कछु अपने। ए शब्द कहे ते नींद में, ए शब्द कहे ते नींद में, के सुपने करत सवाल, के जवाब तेरे जागते, के जवाब तेरे जागते, कछु देखे ना अपना अपना हाल, अपना हाल। रे रूहो करे ना कछु अपने। महामत कहे महबूब जी, महामत कहे महबूब जी, कोई रहना और उदम। बेशक और काहू नाही, बेशक और काहू नाही, बिना तेरे तले कदम तले कदम। रे रूहो करे ना कछु अपने, रे रूहो करे ना कछु अपने। के तू रझी मत माहे, के तू रझी मत माहे, उमर गई गुण सिफत में, उमर आना है, रे रूह करे ना कछु अपने। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। धेरै धेरै धन्यवाद सानो बाबु सनाको चौलागाईलाई अत्यन्तै मिठो वाणी भाव हामीलाई प्रस्तुत गरिसक्नु भएको छ। सुन्दर साथी, रे रूह करे ना कछु अपनी के उमर गएको सुन्दर साथी, अत्यन्तै मिठो वाणी भाव रहेको थियो। सुन्दर साथी, वाणीको चौपाई अनुसार नै हामीले श्रीराजीको परमात्माको गुणगान गाउनमा नै हामीले सब आफ्नो पुरै जीवन त व्यतीत गरिसकेका छौँ। तर हामी हाम्रो दिलभित्र अझै पनि वाणीलाई पाएर पनि अक्षरातीत धामधनी आफ्नो घर, आफ्नो स्वरूपको पहिचान भए तापनि हाम्रो हृदयभित्र प्रेम भन्ने आउन सकिरहेको छैन। यो सबैभन्दा ठुलो विडम्बना हो सुन्दर साथी हाम्रो लागि। जबसम्म हृदयमा प्रेम भरिँदैन तबसम्म परमात्मालाई पाउने कुनै बाटो नै छैन सुन्दर साथी। र वाणीको चौपाई पनि यही थियो। हामीले अक्षरातीत धामधनीको गुणगान मात्र, गुणगान गाउनुलाई मात्र सीमित नराखेर अक्षरातीत धामधनीले जुन हामीलाई मार्गदर्शन गराउनु भएको छ वाणीको माध्यमद्वारा, ती मार्गमा हामीले अगाडि बढ्नु छ, ती कुराहरूलाई अनुसरण गर्दै अगाडि बढ्नु छ। र सुन्दर साथी, हामीसँग आदरणीय भाइ बालकृष्णजी हामीसँग जोइन हुनुहुन्छ। ज्ञानपुर सर साहबबाट उहाँले वाणीको प्रशिक्षण, वाणीको ज्ञान पनि लिँदै आउनु भएको छ र उहाँलाई म देखिरहेको छु। उहाँलाई म आजको यस सत्सङ्ग कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र अब भने आदरणीय बालकृष्णजीबाट हामी केही समयका लागि वाणी चर्चा श्रवण गर्नेछौँ। आदरणीय बालकृष्णजीलाई म वाणी चर्चा सुरु गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय।
प्राणनाथ प्यारे की जय। प्रथम लागू दो चरण को, धनिए न छुड़ायो खिण। लाख तली लाल एड़िया, मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं, धनी नजर खोलो बातुन। पलन वालू निरखू नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। आप अक्षरातीत धाम धनी श्री राजजी महाराज, सर्वप्रथम हामी किरन्तन भाव सुन्नेछौँ। पहले आप पहचानो रे साधु, पहले आप पहचानो। प्रणाम जी। आप अक्षरातीत धाम धनी श्री राजजी महाराज, आज हामी किरन्तन ग्रन्थको मैले एउटा चौपाई लिएर आएको छु। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानो। यस संसारमा सृष्टिको प्रारम्भदेखिबाट नै सम्पूर्ण योगी जनहरू जति पनि ऋषि मुनिहरू भए, पैगम्बर तीर्थङ्कर जति पनि हुनुभयो, उहाँहरूले एउटा यस्तो तत्त्वको खोज गर्नुभयो जुन तत्त्वले यो संसारको सर्वशक्तिमान, जसले यस संसारको रचना गर्नुभयो, त्यो परब्रह्म परमात्माको खोज जति पनि मनीषीहरू हुनुभयो उहाँहरूले गर्नुभयो। र उहाँहरूको एउटै लक्ष्य थियो आत्मतत्त्व। त्यो आत्मतत्त्व के हो र त्यसलाई सर्वशक्तिमान परमात्मा जो परम तत्त्व छ त्योसँग कसरी त्यसलाई योग गर्ने अर्थात् जोड्ने र त्योसँग एक प्रकारको यस्तो सम्बन्ध बनाउने जुन सम्बन्ध चाहिँ फुल र फुलको सुगन्धको बीचमा हुँदछ। र त्यो कुरा पत्ता लगाउनको लागि सृष्टिको प्रारम्भदेखिबाट नै मनीषीहरूले योगीहरूले, तीर्थङ्करहरूले प्रयास गर्नुभयो, तर त्यो तत्त्वलाई प्राप्त गर्नको लागि केही हदसम्म त सफल हुनुभयो, तर अन्तिम लक्ष्य कसैलाई पनि प्राप्त हुन सकेन। निराकारसम्म पुगेर उहाँहरूले भन्नुभयो, नेति नेति जेही वेद निरूपा निजानन्द निरूपादि अनुपा शम्भु विरञ्ची विष्णु भगवान जाथे अंशथे उपजे नाना। अर्थात् हामीलाई यो त थाहा छ कि सर्वशक्तिमान परमात्मा हुनुहुन्छ र उहाँलाई आत्मा तत्त्वले प्राप्त गर्न सकिन्छ भनेर हामीलाई थाहा छ, तर त्यो परम परमात्माको शक्ति कहाँ हुनुहुन्छ, त्यसलाई उहाँको लोक कहाँ हो र त्यहाँसम्म पुग्ने जुन मार्ग छ त्यसलाई चाहिँ हामीले पत्ता लगाउन सकेनौँ भनेर सम्पूर्णले हामीलाई थाहा छैन, हामीलाई थाहा छैन भनेर शम्भु विरञ्ची विष्णु भगवान, चाहे शिवजी होस्, चाहे ब्रह्मजी होस्, चाहे विष्णुजी, त्रिदेवाले पनि खोज गर्नुभयो तर प्राप्त गर्न सक्नु भएन। र कलियुगको ब्रह्माण्डमा 28औं कलियुगमा यस्तो परम परमात्मा स्वयं यस संसारमा आउनुभयो बुद्ध निष्कलङ्कको स्वरूपमा, र उहाँले आफ्नो किरन्तन ग्रन्थमा आफ्नो पहिचान बताउनको लागि उहाँले किरन्तनको पहिले प्रकरणमा भन्नुहुन्छ, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। सबभन्दा पहिला हामीले स्वयंलाई चिन्नु पर्दछ भनेर भन्नुभयो। आजसम्म सारा संसारका जति पनि ऋषि मुनिहरूले खोज गरे, तर के गल्ती गरे? एक त निज बुद्धि पनि थिएन, जागृत बुद्धि र निज बुद्धि पनि थिएन, र अर्को प्रेमको मार्ग थिएन, त्यही भएर उहाँहरूले खोज गर्न सक्नु भएन। र अर्को कारण यो रह्यो कि उहाँहरूले यो ब्रह्माण्डदेखिबाट पर खोज्न थाल्नुभयो, गुफा कन्दरा गएर, समुद्र कहाँ कहाँ गएर तपस्या गर्नुभयो, तर स्वयंको स्वरूपलाई पहिचान गर्न सक्नु भएन। त्यही भएर श्री राजीले भन्नुहुन्छ, पहले आप पहचानो, पहिला स्वयंलाई चिन्नुहोस् कि तिमी को हो, तिमी कहाँबाट आएको हो। हाम्रो मूल प्रश्नै यही छ अध्यात्मको बाटोमा। जब अध्यात्मको बाटो सुरु हुन्छ, अध्यात्मको बाटो केही प्रश्नहरूबाट सुरु हुन्छ। सर्वप्रथम त म को हुँ, म कहाँबाट आएको हुँ, मेरो आत्माको मालिक को हो, र यो शरीर र संसारलाई छोडे पछाडि मैले जानुपर्ने कहाँ हो भन्ने यी प्रश्नहरूबाट अध्यात्मको सिँढी सुरु हुन्छ। जब अध्यात्मको सिँढी सुरु हुन्छ तब यी प्रश्नहरू मनमा उब्जिन्छन् र यो देवचन्द्रजीलाई पनि भएको थियो, त्यही भएर उहाँले खोज सुरु गर्नुभयो। हामीले वितकमा सुन्दछौँ कि जब भया वर्ष अज्ञारमा तब मनमा आयो विचार, मैं कौन कहाँ थे आइया, कहाँ है मेरा भरतार। म को हुँ, कहाँबाट आएको हुँ र मेरो भरतार, मेरो आत्माको पति को हुनुहुन्छ। शरीरको सम्बन्ध त संसारमा छँदैछ, मेरो माता पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ, मेरो आफन्त पनि हुनुहुन्छ, तर म स्वयं छु र मेरो हृदयमा एउटा जुन चेतन तत्त्व छ त्यो चेतन तत्त्वको मालिक को हुनुहुन्छ भनेर उहाँलाई यस्तो प्रश्न आयो। तब अध्यात्मको पहिलो सिँढी खुल्यो। त्यही भएर प्राणनाजीले पनि किरन्तनमा भन्नुभयो, पहिला पहिला आफूलाई चिन्नुहोस्, स्वयंलाई चिन्नुहोस् कि म को हुँ। अब हामीले स्वयं प्रश्न गर्दाखेरि म को हुँ भनेर प्रश्न गर्दाखेरि हामीले त सामान्यतया भनिदिन्छौँ, मेरो त फलाना नाम हो, म त यो जातको हुँ, यो धर्मको हुँ, मैले त यो भगवानलाई मान्ने गरेको छु, मेरो वंशज यो हो, मेरो गोत्र यो हो भनेर हामीले संसारको परिचय दिन्छौँ। तर जब यो शरीर पनि थिएन, जब संसार पनि थिएन, तब हाम्रो परिचय के थियो? हामीभित्र यस्तो ऊर्जा शक्ति छ जसले हामी बोल्न सक्दछौँ, खान सक्दछौँ, पिउन सक्दछौँ, चलायमान छौँ। त्यो शक्ति निक्लिने बित्तिकै हामी एउटा निर्जीव हुँदछौँ। हिजोसम्म हाँसिरहेको थियो, हिजोसम्म बोलिरहेको थियो, आज कल फेसबुकमा हामी हिजो कुनै व्यक्तिले भाषण गरेको, कुनै व्यक्तिले राम्रो राम्रो कुरा गरेको फोटो हाल्दै हामी हार्दिक श्रद्धाञ्जली भन्दछौँ। हिजोसम्म ऊ हाँसिरहेको थियो, बोलिरहेको थियो, तर आज उसको अस्तित्व छैन। क्यामेरामा क्याप्चर छ, उसको भिडियोमा उसको सजीव शरीर क्याप्चर छ, तर आज ऊ निर्जीव भएर लडिरहेको छ।
उसको भित्र चेतना छैन। र त्यो चेतना के हो त? त्यो चेतनाको स्तर के हो? त्यो कहाँबाट आयो र त्यसले जानुपर्ने कहाँ हो? यो प्रश्नलाई यदि हामीले खोजी गर्न सक्यौँ भने सम्पूर्ण संसारको जटिल प्रश्न यही छ कि म को हुँ भन्ने विषयलाई नै व्यक्तिले चिन्न सकेको छैन। कसैले भन्दछ म जीव हुँ, कसैले भन्दछ म मन हुँ, कसैले भन्दछ म चित्त हुँ, कसैले भन्दछ म अहङ्कार हुँ। अब यी सम्पूर्ण कुराहरूलाई खोज गर्दा पनि यसको मूलभूत वास्तविक अस्तित्व पत्ता लाग्दै लाग्दैन। श्री प्राणनाथजीले सरल शब्दमा भन्नुभयो भइदियो कि पहिले आप पहचानो, पहिला स्वयंलाई चिन्नुहोस् कि तिमी को हुँ, तिमी कहाँबाट आएको। अब अर्को चौपाईबाट पनि उहाँले उत्तर दिनुभयो, हद पार बेहद हे, बेहद पार अक्षर, अक्षर पार वतन हे, जागी इन घर। तिमी यो काल मायाको ब्रह्माण्डमा छौ। काल मायाको ब्रह्माण्डदेखि पर, निराकारदेखि पर योग मायाको ब्रह्माण्ड छ, जुन निराकारलाई चाहिँ योगी ऋषि मुनिहरूले पनि हजारौं वर्ष तपस्या गर्दाखेरि पनि प्राप्त गर्न सकेनन्। त्यो निराकारदेखि पर योग मायाको ब्रह्माण्ड छ। त्यो योग मायाको ब्रह्माण्डमा 9 रसको लीला हुँदछ र अक्षरको 4 पादबाट पर सत्स्वरूपदेखि पर चाहिँ 25 पक्ष परमधाम छ, जसको बिचबिचमा मूल मिलाव छ र मूल मिलावमा रङ्गमहलको मूल मिलावामा चाहिँ तिम्रो पर आत्म त्यहाँ बसेर यो मायावी संसारको खेल हेरिरहेका छौ। र जुन खेलमा चाहिँ हामी अलग अलग तनमा, कोही हिन्दू, कोही मुस्लिम, कोही 4 जात 36 वर्णमा अलग अलग भएर स्त्री र पुरुषको रूपमा कोही गरिब कोही धनी भएर यो मायाको संसारमा हामीले एउटा रङ्गमञ्चमा हामीले नाटक गरिरहेका छौँ भनेर प्राणनाथजीको वाणीले स्पष्ट बताइदिनु भयो। र त्यसको लागि उहाँले के भन्नुभयो, सम्पूर्ण ज्ञानले मात्रै हुँदैन, ज्ञानले त तिमी जागृत हुन सक्दछौ, तर त्योभन्दा पहिला पनि आफ्नो शक्तिलाई पहिचान गर कि तिमी को हौ भनेर पहिले आप पहिचानो रे साधु एकचोटि भन्नुभयो। अनि फेरि भन्नुभयो पहिले आप पहिचानो, अझै दबाब दिएर भन्नुभयो कि फेरि तिमी आफूलाई चिन। कुनै पनि व्यक्तिलाई जब भनेर लाग्दैन तब उसलाई बार बार त्यही शब्दले त्यसलाई प्रेसर दिएर भनिन्छ। त्यही प्राणनाथजीले भन्नुभएको छ कि पहिला स्वयंलाई चिन। कसरी चिन्ने भन्दा हनुमानजीको एउटा उदाहरण हामीले सुन्न सक्दछौँ रामायणमा। हनुमानजी जाम्बवत लगायत अङ्गद लगायत सीता माताको खोजमा जब समुद्रको तटमा पुग्नुभयो, सम्पूर्ण वानर सेनाहरूले आफ्नो आफ्नो मन्तव्य राखे कि यो 100 योजनको यो समुद्र छ, यो 100 योजनको समुद्रलाई चाहिँ कसले पार गर्न सक्दछ भनेर जब बहस चल्यो तब त्यहाँ कुरा हुन थाल्यो। जाम्बवतले भने कि म पार गर्न सक्थेँ, तर अहिले म वृद्ध भइसकेको छु, म बुढो भइसकेको छु, त्यही कारणले गर्दा मेरो शरीरमा यति शक्ति छैन कि म यसलाई पार गर्न सकौँ। र सबैले अङ्गदलाई बिन्ती चढाए कि हे अङ्गद, तपाईँ हुनुहुन्छ सबभन्दा हष्टपुष्ट बलवान पनि तपाईँ हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, महाबली हुनुहुन्छ, तपाईँले समुद्र पार गर्नुहोस् र हामीलाई सीता माता कहाँ हुनुहुन्छ भनेर उहाँको सूचना दिनुहोस् भने पछाडि अङ्गदले भने म पारी त जान सक्छु 100 योजन लागेर, तर त्यहाँबाट म फर्केर यहाँ चाहिँ म तपाईँहरूसम्म सूचना लिएर चाहिँ आउन सक्दिनँ, सीता माताको सूचना लिएर आउन सक्दिनँ। तब सबैको नजर हनुमानतिर गयो। हनुमान धेरै बलवान थिए, धेरै शक्ति थियो उनमा, तर उनले आफ्नो शक्तिलाई बिर्सिएका थिए। आफ्नो कति शक्ति छ भनेर उनलाई थाहा थिएन। त्यही कारणले गर्दा सम्पूर्णले विचार गरे कि अब हामीले हनुमानको भित्र कति शक्ति छ त्यो शक्तिलाई चाहिँ हामीले हनुमानलाई पहिचान गराउनु पर्यो कि उहाँभित्र कति शक्ति छ भनेर। अनि सबैजना हनुमानको वरिपरि जम्मा भएर सबैले भन्न थाले, हे हनुमन्त, तपाईँ त यति शक्तिमान हुनुहुन्छ कि तपाईँले त जब सानोमा हुँदाखेरि तपाईँले सूर्यलाई निग्लिनको लागि, सूर्यलाई निल्नको लागि तपाईँ आकाश मार्गमा गएर तपाईँले झन्डै सूर्यलाई निलिदिनु भएको थियो। तपाईँ त अञ्जनी पुत्र हुनुहुन्छ, वायुको वेगले तपाईँ उड्न सक्नुहुन्छ, तपाईँभित्र त यस्तो शक्ति छ कि तपाईँ पहाड उचाल्न सक्नुहुन्छ, 100 योजन त के तपाईँले 1000 योजन पनि तपाईँ नाग्न सक्नुहुन्छ, हावाको जस्तो तपाईँको गति छ भनेर सबैले जब उहाँको बललाई स्मरण दिलाउन थाले तब उहाँलाई आभास हुन थाल्यो, बिर्सिसकेका थिए आफ्नो बल श्रापको कारणले गर्दाखेरि, ऋषिको श्रापको कारणले गर्दा सानोमा। र सम्पूर्ण देवी देवताको वरदान थियो, तर पनि ऋषिले भन्नुभएको थियो कि तिमीले आफ्नो बल बिर्सिनेछौ र कुनै समय आए पछाडि जब तिमीलाई सबैले याद दिलाउनेछ तब तिमीलाई आफ्नो बल, आफ्नो शक्ति याद आउनेछ। सबैले भने पछाडि हनुमानलाई आभास भयो, ओहो मैले त सानोमा सूर्यलाई पनि निल्न गएको थिएँ त, यो समुद्र त के हो, यो समुद्र त म नाग्दिन्छु भनेर उहाँले रामको नाम लिएर त्यहाँबाट समुद्र पार गर्नुभयो। त्यही शक्तिलाई पहिचान गराउँदै हुनुहुन्छ राज्यले पनि हामीलाई कि हामी परमधामको आत्मा हौँ। हामी त यो संसारमा आएर आफूलाई शरीर सम्झेका छौँ, हामीले मायावी स्वरूपको रूपमा सम्झेका छौँ, कसैको माता सम्झेका छौँ, कसैको पिता सम्झेका छौँ र आफ्नो मायावी शरीर र मायावी नाता रिस्ताको बन्धनमा बधेका छौँ। त हामीलाई लाग्छ कि यही संसार नै सत्य हो। तर प्राणजीले हामीलाई यहाँ सम्झाउँदै हुनुहुन्छ कि हे आत्मा, तिमी यो शरीर होइनौ, जुन कमजोर शरीर, तिमी यो रोग व्याधि बुढापाले ग्रसित हुने यो शरीर तिमी होइनौ, तिमी त आत्मा हौ, परमधामको आत्मा हो। यस्तो आत्मा जो सर्वशक्तिमान हुनुहुन्छ परमात्मा, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। तिमी त पूर्णदेखि पनि पूर्ण, कुनै प्रकारको कमी छैन, चाहे प्रेममा होस्, चाहे शक्तिको मामलामा होस्, चाहे हरेक क्षेत्रमा तिमी पूर्ण छौ। किन यो संसारमा आएर महाराजाको पनि राजा परमात्माको अर्धाङ्गिनी भएर संसारमा आएर आफूले तिमीलाई के सोचिरहेका छौ? एउटा तुच्छ संसारको एउटा मानव सम्झेर बसेका छौ। तिमी यो मानव होइन, यो त तिम्रो भित्र अलग्गै स्वरूप छ, आत्मस्वरूप छ। यो बाहिरको त एउटा लेप हो, बाहिरको तिम्रो वस्त्र हो यो शरीर त, तिमीले त्यसलाई पहिचान गर भनेर जसरी हनुमानलाई आफ्नो शक्तिको पहिचान गराएका थिए सबले, त्यस्तै गरी हाम्रो आत्माको पनि पहिचान यहाँ धामनाले गरिदिनुहुन्छ। तर हामीले उहाँलाई चिन्न सकेका छैनौँ, किनभने हामी अझै पनि यस उसमा छौँ कि भ्रममा छौँ कि हामी शरीर नै हौँ, हामी यो संसारमै आएका हौँ र यहीँ बस्नु छ, यहीँ हामीले मजाले कमाउनु छ, यहीँ खानु छ, यहाँ मजाले आफ्नो परिवारहरूमा सबैभन्दा सर्वश्रेष्ठ हामी हुनु छ, धनी हुनु छ भनेर यो संसारलाई नै हामीले, यो शरीरलाई नै, आफ्नो स्वरूपलाई नै हामीले आफ्नो मानेका छौँ।
सबै फोटो।
तर यो शरीरलाई हेर्नुहोस् न, हिजोकोमा सानो थियो, के सही हो के गलत हो भनेर हामीलाई थाहा थिएन। बिस्तारै बिस्तारै शरीरको रूप पनि बदलिँदै गयो, हामी अलि परिपक्व हुँदै गयौँ। आज हाम्रो मुहारको, हाम्रो अनुहारको पनि आकृति बदलिँदैछ। भोलि यही जुन शरीर छ त्यो त्यसमा चाउरी पर्दछ र त्यो जुन दाँत जुन मुस्कुराउँदाखेरि सुन्दर देखिन्थ्यो त्यो दाँत पनि एक दिन झर्नेछ र सम्पूर्ण जुन कालो कपाल थियो त्यो कपाल पनि सेताम्य भएर फुल्नेछ। यो त नश्वर शरीर हो, हाम्रो भित्र त आत्मा छ, महाबली महाशक्तिवाला परमात्माको श्रीमती, परमात्माको अर्धाङ्गिनी। अब के शब्दले सम्झिनुहुन्छ? न श्रीमती हो न अर्धाङ्गिनी हो, तर संसारको भाषामा सबभन्दा आफ्नो नजिक प्रिय को हुन्छ? आफ्नो अर्धाङ्गिनी हुन्छ। त्यही कारणले गर्दाखेरि एउटा उपमा दिइयो कि परमात्माको अर्धाङ्गिनी आत्मा हो भनेर। तर त्यसलाई कि यो संसारिक कुनै पनि शब्दले त्यसलाई विश्लेषण गर्न सक्दैन। अब विचार गर्नुहोस् कि त्यो आत्माको कति शक्ति छ, त्यो आत्मा तत्त्वको कति कति शक्ति छ भन्दाखेरि जब ऋषि मुनिहरूले ध्यान गर्दै गए, उनीहरूले एउटा मनको स्वरूपलाई देखे कि मन कस्तो हुँदो रहेछ भनेर मनलाई हेर्नको लागि ध्यान गर्दै जाँदाखेरि मन त यति ठुलो रहेछ, यति ठुलो भन्दाखेरि तेजमा 5वटा सूर्यभन्दा पनि बढी प्रकाशवान मन रहेछ। त्यस्तै गरी अहङ्कारको पनि स्वरूप शक्ति रहेछ, त्यस्तै चित्तको पनि, मन चित्त बुद्धिको पनि स्वरूप रहेछ र अहङ्कारको पनि स्वरूप रहेछ। सबैको तेजस्वी स्वरूप। यो सूर्यलाई तपाईँ हामीले यहाँबाट यसो सूर्यलाई हेऱ्यौँ भने आँखा एकछिनमा तिर्मिराउँछ, सायद धेरै बेरसम्म हेऱ्यौँ भने त सायद हामी अन्धो पनि हुन सक्दछौँ भने यो मनको स्वरूप पनि त्यत्रो ठुलो छ, अहङ्कारको स्वरूप पनि त्यस्तो तेजवान छ। र त्यस्तै जीवको स्वरूपलाई हेर्दाखेरि 13वटा सूर्य एक ठाउँमा जब मिलेर जुन तेजपुञ्ज बन्छ, त्यस्तै तेजपुञ्ज चाहिँ एउटा जीवको स्वरूप रहेछ। र यति सूक्ष्म कि त्यसलाई उपनिषदमा वर्णन गरिएको छ कि एउटा हाम्रो कपाल जुन झर्छ नि, त्यो कपाललाई 1000 टुक्रा गर्दाखेरि जुन एउटा आकृति बन्छ र त्यसको पनि हजारौँ गुणा चाहिँ सूक्ष्म चाहिँ जीवको स्वरूप छ। तर 13वटा सूर्य जस्तो प्रकाश पुञ्जवाला त्यसको स्वरूप छ। एकै ठाउँमा 13वटा सूर्य मिल्दाखेरि जुन प्रकाश हुन्छ, तर कस्तो आँखामा एकदमै गाह्रो हुने खालको प्रकाश होइन। फेरि त्यो प्रकाश चाहिँ एकदम शान्ति प्रदायक प्रकाश, हेर्दाखेरि सुन्दर, तेज पुञ्ज, तर आँखामा शीतल गर्ने जीवको स्वरूप रहेछ। भनेपछि यो आत्माको स्वरूप कति प्रकाशमय होला, कति नुरी होला, कति शक्तिवान होला। यदि हामीले आत्माको स्वरूपलाई चिन्यौँ भने यो ब्रह्माण्ड नै केही लाग्दैन हामीलाई, यो ब्रह्माण्ड त भकुण्डो लाग्छ हामीलाई, किनभने हामी यति सानो ब्रह्माण्डमा हामी बसिरहेका छौँ। भनेपछि यस्ता ब्रह्माण्डहरू करोडौँ छन्, यस्ता पृथ्वीहरू त हामी त सबभन्दा सानो आकाश गङ्गामा छौँ। यस्ता आकाश गङ्गाहरू पनि करोडौँ आकाश गङ्गाहरू छन्, जुनमा हामी एउटा सानो पृथ्वीमा हामी बसेका छौँ, आफ्नो घरमा सानो परिवार बनाएर, सानो घरमा सानो परिवार बनाएर। तर पनि व्यक्तिलाई के अहङ्कार हुन्छ भने आफ्नो स्वरूप नचिनेको कारणले गर्दाखेरि कि म त सबै थोक हुँ, मैले त सम्पूर्ण प्राप्त गर्नेछु यो संसारमा भनेर ऊ लागि पर्दछ। उसँग लाख रुपियाँ हुन्छ आज, भोलि उसले 10 लाखको कामना गर्दछ, 10 लाख हुँदछ उसले करोडौँको कामना गर्दछ, करोडौँ हुनेले अरबौँको कामना गर्दछन्, अरबौँ हुनेले खरबौँको कामना गर्दछन्, खरबौँ हुनेले पृथ्वीको कामना गर्दछन्। सम्पूर्ण पृथ्वीलाई भोग गर्न पाए हुन्थ्यो, पृथ्वी पनि आफ्नो बनायो भने स्वर्गलाई, तिनै लोकलाई आफ्नो बनाउन चाहन्छन्। तर स्वर्गमा बस्ने देवराज इन्द्र पनि सुखी छैन। किन भन्दाखेरि त्यो परमधाम, त्यो परमात्माको अर्धाङ्गिनी हामी आत्मालाई त झनै हामीलाई सुखी हुने छैनौँ। किनभने हामीलाई यो सत्सङ्गमा किन आनन्द आउँदछ भन्दाखेरि हामी परमात्माको अर्धाङ्गिनी हौँ, उहाँको तेजको हामी पुञ्ज हौँ। त्यही कारणले गर्दा हामीलाई सत्सङ्गमा बस्दाखेरि आनन्द आउँछ, राज्यको वाणी सुन्दाखेरि आनन्द आउँछ। चाहेर पनि हामी राज्यबाट टाढा हुन सक्दैनौँ, किनभने हामी आत्मा हौँ। तर हामीले त्यो सूक्ष्म स्वरूपलाई हामीले चिन्न सकेनौँ। त्यही भएर राज्यले भन्नुहुन्छ, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्मको कौन कहे मैं पहचानो। कि बिना आप चिन्हे पार ब्रह्मको, यदि स्वयंलाई हामीले चिन्न सकेनौँ भने कौन कहे मैं जानु। कि यदि हामीले स्वयंको स्वरूपलाई चिन्न सकेनौँ भने हामीले परमात्मालाई चिनेको त हामीले दावाई गर्न सक्दैनौँ। किनभने परमात्माको मार्ग त स्वयंबाट सुरु हुन्छ, पहिला आफूलाई चिन्नबाट सुरु हुन्छ। हामी सम्पूर्ण शास्त्रको ज्ञान हामीले किन नलिउँ, हामीले यो 14वटा ग्रन्थ वाणीको पढेर किन रट्टा नमारौँ, सम्पूर्ण एक एउटा वाणीको एक एउटा चौपाई हामीलाई किन याद नहोस्। तर यदि हामीले आफूलाई चिन्न सकेनौँ भने त्यो सबै व्यर्थ हुन जाँदछ। जति ज्ञान भए पनि, जति शास्त्रको हामीले ज्ञान दिए पनि र सम्पूर्ण शास्त्र याद गरे पनि, सम्पूर्ण शास्त्रबाट उदाहरण दिइदिई हामीले प्रवचन गरे पनि, यदि हामीले स्वयंको स्वरूपलाई चिन्न सकेनौँ भने त्योभन्दा ठुलो अर्को गल्ती हामीबाट हुन सक्दैन। र वाणी प्राप्त गरे पछाडि, वाणी त हाम्रो राज्यको हाम्रो लागि एउटा चिठी हो र यसमा त सम्पूर्ण भेद हामीलाई खोलिदिनु भएको छ उहाँले, कि उहाँले हामीलाई कति प्रेम गर्नुहुँदछ, कति उहाँलाई हामीले याद गर्नुपर्छ र उहाँले हामीलाई कति याद गर्नुहुन्छ, हामीभन्दा 10 गुणा उहाँले हामीलाई याद गर्नुहुन्छ भन्ने कुरा वाणीबाट हामीलाई प्रष्ट हामी सुन्दर सरलाई उजागर भइसक्यो। तर पनि हामी चाहिँ यो शरीरकै मोहमा हामी लागि परेका छौँ, अहिलेसम्म पनि यो शरीरबाट अलग हुन सकेका छैनौँ। किन भन्दाखेरि हामी यो बाहिरी संसारबाट भित्री यो आँखा बन्द गरेर भित्री संसारतिर हामी मोडिनै सकेका छैनौँ। बाहिरै बाहिर हामी छौँ। संसारको चकाचौध, संसारको रमाइलो, संसारको आज रमाइलो छैन भोलि हुन्छ कि भन्दै, भोलि रमाइलो छैन पर्सि हुन्छ कि हुँदैन भन्दै एक एउटा सुखको इच्छामा आशै आशाको त्यान्द्रोमा झुन्डेर, आशै आशाको बाटोमा झुन्डेर हामी अगाडि बढिरहेका छौँ। त्यही भएर भन्नुभएको छ धामधनीले अगाडि, पीछे ढुँडो घर अपनो कौन ठौर ठहरानो, जब लग घर पावत नहीं अपनो सो भटकत फिरत भरमानो। अनि जब आफूलाई पहिचान गरे पछाडि अनि परमात्मालाई हामी चिन्न सक्दछौँ। र भन्नुहुन्छ पछि ढुँडे घर आफ्नो कौन ठौर ठहरा। अनि जब परमात्मालाई चिने पछाडि अनि आफ्नो घर खोज्नु पर्यो। हामी आफ्नो घर खोज्दाखेरि जुन व्यक्तिलाई आफ्नो घरको थाहा हुँदैन मेरो घर कहाँ हो, त्यो व्यक्ति त आफ्नो घरमा फर्किन सक्दैन। यात्रामा गए पछाडि केही समय बसे पछाडि कुनै ठाउँमा गएर उसले बिस्तारै बिस्तारै त्यो घर विस्मृत हुन थाल्छ र तर पनि उसको अलिअलि त उसलाई अवश्य नै याद हुन्छ कि, र उसले हमेसा त्यसलाई याद गर्न थाल्यो भने उसको दिमागमा प्रश्न हुन्छ कि मेरो घरको अगाडि यस्तो दुईटा रुख थियो, त्यो रुखको अगाडि बाटो थियो, यस प्रकारका मैले फुलहरू रोपेको थिएँ भनेर हामीलाई प्रश्न याद हुन्छ। त्यस्तै हामी पनि परमधामबाट यो संसारमा आयौँ। यो संसारमा आए पछाडि हामीले आफ्नो घर बिर्स्यौँ, हामी कहाँबाट यो संसारमा आएको र यो संसारकै घरलाई आफ्नो सम्झ्यौँ। तर पनि वाणीद्वारा हामीलाई राज्यले अलिअलि झल्को दिनुभयो कि तिमी परमधाममा यस्तो छ, 100 सिँढी छ, त्यसमा दुईटा वृक्षहरू छन् र अमृतवनको रौसबाट हामी मूल दरवाजाबाट भित्र गएर कसरी हामी 4 चौरस हवेलीबाट पार हुँदै पाँचौँ गोल हवेलीमा मूल बिलावामा कसरी राज्यको स्वरूप विराजमान छ भनेर धामधनीले हामीलाई बताइदिनु भयो। र बताइदिए पछाडि हामीलाई अलिअलि याद आयो, होइन, अलिअलि याद आयो परमधामको विषयमा यस्तो छ भनेर। तर त्यसलाई प्रष्ट रूपमा याद गर्न, त्यसलाई चिन्तन गर्नलाई चाहिँ हामी चितवनीमै बस्नु पर्दछ सुन्दर साथी। यसलाई नै भनेको पहिले आप पहिचान। आफूलाई चिन्नको लागि जति ज्ञान पढे पनि, जति नै हामीले सत्सङ्ग गरे पनि, सत्सङ्गले एउटा राम्रो ऊ दिन्छ, भाइब्रेसन दिन्छ कि हामीले अन्तर्मुखी हुनुपर्छ, संसारतिरबाट हामीले आँखा बन्द गर्नुपर्छ, हाम्रो भित्र चाहिँ हाम्रो मूल स्वरूप राज्यको अरस परमधाम हाम्रो भित्र छ भनेर महसुस हामीलाई सत्सङ्गले नै गराउने हो। तर भित्र मोडिने जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ चितवनीको माध्यमबाटै हो सुन्दर साथजी। त्यही भएर पछि ढुँडो घर अपनो कौन ठौर ठहरानो, जब लग घर पावत नहीं अपनो सो भटकत फिरत परमा। सुन्दर साथजी, जबसम्म हामीले आफ्नो घर पाउँदैनौँ तबसम्म हामी भट्किरहन्छौँ। किन भट्किन्छौँ भन्दाखेरि हाम्रो घर त परमधाम हो। जीव भएको भए हामी यो संसारकै वैकुण्ठ लोकमा नि जान सक्थ्यौँ, शिवलोकमा नि जान सक्थ्यौँ, जहाँ पनि जान सक्थ्यौँ। तर हामी आत्मा हौँ। आत्मालाई फेरि जबसम्म पहिचान राज्यको हुँदैन तबसम्म यो संसारमै भड्किनुपर्छ। त्यही कारणले गर्दा अनेक अलग अलग जीवहरूमाथि बसेर उसले खोज्दछ, आफ्नो आत्माको पतिलाई खोज्दछ, मूल स्वरूपलाई खोज्दछ, चितवनीको बाटो खोज्दछ त्यो आत्माले। र जबसम्म आफ्नो घर प्राप्त हुँदैन, निजानन्द सम्प्रदायको बाटो प्राप्त हुँदैन, तबसम्म भट्किरहनु पर्छ सुन्दर साथी। कति ठुलो कुरो यहाँ राजीले भनिदिनु भयो कि हामी कति ठुलो सौभाग्यशाली रहेछौँ त, हामी सुन्दर साथको रूपमा यो संसारमा जन्म्यौँ, हाम्रो मातापिता सुन्दर साथ हुनुहुन्थ्यो, यो सुन्दर साथको फ्यामिलीमा हामी जन्म्यौँ, या नभए पनि हामीले कतै न कतिबाट हाम्रो पूर्वजन्मको पुण्य उदय भयो र हामी सुन्दर साथ भयौँ, तारतम प्राप्त गऱ्यौँ र हामी अब सायद हामी भट्किनु पर्दैन होला। किन भट्किनु पर्दैन होला भने हामीले यस्तो सुन्दर अवसर प्राप्त गरेका छौँ, हामीले वाणी पढ्न पाउँछौँ, हामीले वाणी सुन्न पाउँछौँ, सत्सङ्ग गर्न पाउँदछौँ र राज्यको वाणी सुनौ सुनौ पनि लाग्छ, चितवनी गरौँ गरौँ पनि लाग्छ होला सुन्दर साथीलाई। कति सुन्दर साथीले सोच्नु भएको होला, म आफ्नो अलिकति घरको समस्यालाई अलिकति निप्टाएर म चितवनीको मार्गमै चाहिँ हिँड्नुपर्छ। ज्ञान रूपमा त सायद धेरै सुन्दर साथहरूलाई चितवनीको मार्गको बारेमा, अब परमात्माको मिल्ने मार्गको विषयमा थाहा भइसक्यो, तर पनि आफ्नो आफ्नो समस्या भएको कारणले गर्दा कति त्यो बाटोमा हिँड्न नसक्नु भएको होला। तर जसरी भए पनि बिहान बेलुका 1 घन्टा चाहिँ राजी महाराजको लागि हामीले गर्नुपर्दछ। त्यही कारणले गर्दा अब हामीले अर्को चौपाईबाट पनि धामधनीले हामीलाई के भन्नुभएको छ भने, खोज बढी संसार रे साधु, खोज खोजो रे साधु, खोज त खोज सतगुरु पाइए भनिएको छ। यो संसारमा खोजी नै सबभन्दा ठुलो हो। सतगुरु सङ्ग करतार, खोज त खोज त सतगुरु पाइए, सतगुरु सङ्ग करतार। हामीले जब खोज गर्दछौँ, खोजी नै सबभन्दा ठुलो विषय हो भनेर पनि वाणीमा भनिएको छ। त्यसको लागि आफूलाई चिन्नु पर्यो, खोज गर्नु पर्यो, आफ्नो भित्र खोज्नु पर्यो, आफ्नो हृदयमा खोज्नु पर्यो। त्यही कारणले धामधनीले भन्नुभएको छ। अब खोज भनेको यस्तो विषय हो सुन्दर साथजी कि हामीले सायद खोज गर्नमा चाहिँ अलिकति चुकिरहेका छौँ। वाणी मन्थन गर्न, वाणीको चौपाईमा पनि खोजी गर्नुहोस्, चाहे सम्पूर्ण शास्त्रहरूमा खोजी गर्नुहोस्। देवचन्द्रजी महाराजी जस्तो त हामीले खोज गर्नु परेको छैन, किनभने उहाँले त दर दर भड्किनु पर्यो, अनेक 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 सम्प्रदायमा जानु पर्यो, अलग अलग गुरु महात्मा पण्डितसँग उहाँले खोज्नु पर्यो। तर हामीले त त्यसरी खोज्नु पर्दैन, किनभने हामीलाई त धामधनीले एउटा सम्पूर्ण खोजको सार तत्त्व हामीलाई ल्याएर वाणी दिनुभएको छ धामधनीले। त्यो वाणीलाई हामीले हेऱ्यौँ भने हामी कहीँ पनि जानु पर्दैन, आफ्नै घरमा बसी बसी आज त टिका पनि श्री राजन स्वामीबाट सम्पूर्ण श्री प्राणनाथ ज्ञानपीठबाट सम्पूर्ण टिकाहरू आइसके। त्यो टिकाबाट हामीले एक एक शब्दको रहस्य हामीले प्राप्त गर्न सक्छौँ। घरमै बसी बसी राजीलाई प्राप्त गर्न सकिन्छ, न जङ्गल जानुपर्छ न गुफामा बस्नुपर्छ। बस खोजेर आफूलाई अलिकति स्वयंलाई समय दिन चाहिँ हामीले सक्नुपर्छ। हामीले छोरालाई समय दिन सक्छौँ, छोरीलाई समय दिन सक्छौँ, परिवारको रिश्तालाई समय दिन सक्छौँ, पाहुनालाई समय दिन सक्छौँ, टिभीलाई समय दिन सक्छौँ, फेसबुकलाई समय दिन सक्छौँ, तर स्वयंको लागि हामीले समय दिन सकिरहेको छैनौँ। त्यो चाहिँ खोज आफूबाट सुरु हुन्छ। र अनि एउटा संसारको जीवले त 999 चोटि खोजेर एउटा बल्बको आविष्कार गर्छ, गएर स्ट्रिट लाइटमा गएर, बाटोको लाइटमा गएर पढेर एउटा सफल बन्छ। यो संसारमा सबभन्दा जति पनि ठुलो ठुलो व्यक्तिहरूको नाम तपाईँ हेर्नुहोस्, सबैले एकदमै सङ्घर्ष गरेर यो संसारको उपलब्धि हासिल गरेको छ भने हामीले त आत्मिक उपलब्धि हासिल गर्नु छ। त्यसको लागि त हामीले स्वयंलाई चिन्नु पर्यो, खोजी गर्नु पर्यो र हृदयतिर चाहिँ मोडिनु पर्यो। आफ्नो हृदय संसारमा चाहिँ हामी मोडिनु पर्यो, बाहिरी संसारतिर होइन, हामी आफ्नो भित्री संसारतिर हामीले जानु पर्यो। त्यही कारणले गर्दाखेरि धामधनीले भन्नुहुन्छ कि तिमी स्वयंको खोज गर र स्वयंलाई प्राप्त गर र आफूलाई पाउनु नै सबभन्दा ठुलो कुरो। हामी जति नै हल्ला गरौँ न, बाहिरभित्र जति पनि हल्ला गरौँ, तर जबसम्म हामीले आफूलाई चिन्दैनौँ, खोजी गर्दैनौँ, आत्मतत्त्वको खोजी गर्दैनौँ र आफ्नो बललाई चिन्दैनौँ र हामीलाई जबसम्म हामी महसुस हुँदैन कि परमधामबाट हामी यो संसारमा आएका हौँ र यो संसारमा आए पछाडि हामीले परमधाममा नै फर्केर जानु छ, यो संसार त एउटा रङ्गमञ्च हो भनेर हामीलाई जबसम्म महसुस हुँदैन तबसम्म हामी चाहिँ यो संसारमा जागृत हुन सक्दैनौँ। र जागृति यस्तो अवस्था हो कि त्यो जागृति हृदयमा आए पछाडि पल पल हामीलाई यस्तो लाग्दछ कि धामधनी हाम्रो छेउछाउमै हुनुहुन्छ, यहीँ हुनुहुन्छ। र यो मानव तन हामीलाई बहुत सौभाग्यले मिलेको छ, सुन्दर साथको घरमा हामीले जन्म लिएका छौँ, वाणी प्राप्त गरेका छौँ। यस मौकालाई हामीले नगवाउँ। र मेरो समय पनि लगभग सकिसकेको छ र यही चौपाईहरूबाट सुन्दर साथजीहरूलाई मैले के बिन्ती गर्दछु भने यो धामधनीको सन्देश सारा संसारमा हामीले फैलाउनु छ। यो त एउटा विषय भइहाल्यो, हामीले सम्पूर्ण संसारलाई अखण्ड मुक्ति दिनु छ, यो पनि एउटा विषय छ। र त्योभन्दा पहिला हामीले यदि स्वयंको जागृति गर्न सकेनौँ भने चाहिँ हामीले संसारलाई केही पनि दिन सक्दैनौँ। हामी स्वयंमा नै हामीभित्र खोजी छैन, हामीसँग आत्मतत्त्व छैन, हामीसँग साधना छैन, हामीसँग प्रेम छैन, इमान छैन, इश्क छैन, विश्वास छैन भने हामीले संसारलाई के दिने भनेर हामीले आशा गर्न सक्छौँ, स्वयंबाट के अपेक्षा गर्न सक्छौँ? त्यसको लागि हामीले आत्मचिन्तन गरौँ, मनन गरौँ कि हामीले कति ठुलो ज्ञान प्राप्त गरेका छौँ र हामी कति सीमित भएर बसेका छौँ। र त्यो किन सीमित भएका छौँ भन्दाखेरि हामीले स्वयंलाई चिन्न नसकेर नै, आफ्नो शक्तिलाई पहिचान गर्न नसकेर नै हामीले सायद यो गल्ती हामीबाट भइरहेको छ। र हामीले संसारलाई जगाउन त खोजिरहेका छौँ, तर स्वयंलाई हामीले कसरी जगाउने भन्ने विषयमा आज हामीले एकदमै चिन्तन गर्नुपर्ने वर्तमान समय मैले आवश्यकता देखेको छु कि हामी जागनी जागनी भनेर हिँडिरहेका छौँ। यो बहुत राम्रो कुरा हो। यस मायावी संसारमा आए पछाडि हामीले स्वयं पनि जागृति गर्नु, पहिले आफै जाग्नु पर्यो। त्यही भएर जाने जागो अनि जगाओ भनेर भनिएको छ। पहिला स्वयं जाग्ने अनि अरूलाई जगाउने। हामी स्वयंमै छैन भने हामीले अरूलाई के दिन सक्छौँ? हामीसँग टन्न धन छ भने हामीले अरूलाई दान दिन सक्छौँ। हामीसँग धनै छैन, स्वयंमा हामी भिखमङ्गा छौँ भने, हामी स्वयं नै भिक्षा माग्छौँ भने हामीले अरूलाई के दिन सक्ने? यो संसारिक धनको कुरा गरिरहेको छैन सुन्नुहोस्, यो आत्मिक धनको कुरा हो। तर हामीसँग टन्नै छ धन। कस्तो धन भन्दा ज्ञानको खजाना। संसारको जुनै पनि धर्म सम्प्रदायको अवलम्बीहरूलाई हामीले टक्कर दिने हामीसँग ज्ञान छ। तर हामीले त्यो ज्ञान चाहिँ कस्तो गयो, एउटा उदाहरण दिन चाहन्छु म। एउटा धोबी थियो, त्यो धोबीले जहिले पनि आफ्नो एउटा गधा रहेछ त्योसँग, त्यो गधालाई लिएर गएर नुहाइदिने, कस्तो राम्रो बनाइदिने, त्यसलाई बहुत माया गर्ने। अनि त्यो गधाले पनि भारी बोकेर दिनभरि सँगै काम गर्दा रहेछन् त्यो धोबी र गधा भारी बोकेर जुन आय आर्जन हुन्थ्यो त्यसले आफ्नो पेट पालन गर्दा रहेछन् दुवैजनाले। अनि एकदम खुसी थियो धोबी, आफ्नो आय स्रोत पनि भइरहेको थियो, बहुत माया पनि गर्दथ्यो त्यो गधालाई उसले। एक दिन जङ्गलमा त्यसलाई नुहाइदिन नदीको किनारामा लिएर जाँदाखेरि त्यो जाँदा जाँदै एउटा चम्किलो वस्तु त्यसले भेटेछ धोबीले। भेटे पछाडि त्यो चम्किलो वस्तु देखेर एकदमै ऊ प्रसन्न भएछ र प्रसन्न भएर उसले त्यो चम्किलो वस्तुलाई कस्तो राम्रो रहेछ, उसलाई त थाहा थिएन त्यो के हो भनेर। आखिरमा त्यो हिरा थियो, हिराको हार एकदमै चम्किन्छ, हिरा जुन घाममा एकदम चम्किन्छ, त्यो सूर्यको प्रकाशमा चम्किन्छ। र त्यसलाई देखेर खुसी भएर उसले त्यसलाई माला बनाएर उसले गधालाई लगाइदिएछ। उसले गधालाई लगाइदिए पछाडि हिँड्थ्यो ऊ, ठाउँ ठाउँमा हिँड्थ्यो, त्यो खुसी हुन्थ्यो त्यो चम्किलो वस्तु त्यो गधालाई लगाएको देखेर। त्यसको किम्मत पनि थाहा छैन उसलाई, तर उस खुसी भइरहेको छ। र ठाउँ ठाउँमा मान्छेहरूले देखाउँदै हिँड्थ्यो, हेर कस्तो मेरो सुहाएको छ गधालाई भनेर। एकचोटि जाँदा जाँदै एउटा सुन पसलेले देखेछ, जुन हिराको कारोबार पनि गर्दथ्यो उसले। त्यो देखे पछाडि उसले त्यो गधाको हारमा त्यो एकदम अमूल्य वस्तु, त्यतिखेर पनि त्यसको मूल्य लाखौँ रुपियाँको थियो, त्यो मूल्य देखेर छक्क परेछ। कहाँबाट भेट्यो तिमीले भन्दाखेरि बाटोमा हिँड्दै गर्दा मैले भेटेको हो, यो एकदम चम्किलो छ भन्दाखेरि तिमीले यसलाई मलाई दिन्छौ भनेर भन्दाखेरि म अवश्य दिन्थेँ, तर मेरो यस गदिनीलाई बहुत, यो गधालाई बहुत सुहाएको छ, म यसलाई दिन सक्दिनँ तपाईँलाई भन्दाखेरि तिमीलाई म केही पैसा दिन्छु भन्दा म थोरै पैसामा दिन सक्दिनँ, एकदम राम्रो देखिरहेको छ यसलाई भन्दाखेरि उसले ल त्यसो भए तिमीलाई म 500 रुपियाँ दिन्छु, तिमीले मलाई यो हार देऊ भने पछाडि ए हस् त, उसले त के लाग्यो भने यस्तो जाब एउटा ढुङ्गा, चम्किलो ढुङ्गाको पनि 500 रुपियाँ आइरहेको छ भनेर उसले फटाफट त्यो खोलेर दियो र त्यो हिराको व्यापारीले लाखौँ रुपियाँ त्यो हारबाट कमायो, उसको हातमा 500 रुपियाँ मात्रै लाग्यो। भने पछाडि हामीले पनि यस्तो अमूल्य ब्रह्मज्ञान प्राप्त गरेका छौँ, आफूलाई चिन्ने मौका पाएका छौँ। आजसम्म व्यक्ति ठुल्ठुला ऋषि महर्षि, मैले सुरुबाट नै यो कुरामा जोड दिएँ, सृष्टिको प्रारम्भदेखिबाट ठुल्ठुला ऋषि मुनिहरूले आफूलाई चिन्नको लागि धेरै प्रयास गरेका थिए, तर उनीहरूसँग ज्ञान थिएन, तर पनि प्रयास गरे उनीहरूले, केही ज्ञान थिएन तर पनि प्रयास गरे। तर हामीसँग अहिले हिराको हार, ब्रह्म ज्ञान रूपी हिराको हार हामीसँग प्राप्त भएको छ र यसलाई हामीले चाहिँ के गरेका छौँ सुन्दर साथजी, एउटा चाहिँ पूजा गरेर राख्ने एउटा मतलब माध्यम मात्रै बनाइरहेका छौँ। हो, राज्य हाम्रो लागि कलेवर हुनुहुन्छ। राज्यले हामी यो संसारमा जागृत रूप भनेकै राज्यको स्वरूप हो, वाङ्मय कलेवर भनेकै राज्यको वाणी हो। हामीले राज्यको स्वरूप मानेर उहाँलाई पूजा गर्छौँ, आराधना गर्छौँ। सुन्दर साथको भाव एकदम राम्रो छ। म सम्पूर्ण सुन्दर जति पनि सुन्दर साथले सेवा पूजा गर्नुहुन्छ दण्डवत प्रणाम गर्छु सम्पूर्ण सुन्दर साथीहरूलाई, किन यसले पोजिटिभ भाइब्रेसन आउँछ, परिवारमा संस्कार बस्दछ। तर त्यो वाणीभित्र खोलेर हामी एकछिन चिन्तन गरौँ सुन्दर साथजी त्यसमा कि जब हामी चौपाई पनि पढ्दछौँ, हामी त्यसमा जब हामीले स्वरूप सुन्दर सनकुल सकोमल रो देख नैना खोल्न जमाल भन्दाखेरि हामीले त्यही स्वरूप सुन्दर सनकुल स्वरूप कोमल स्वरूपमा हाम्रो चित्त नै पुग्नु पर्दछ सुन्दर साथी। हाम्रो आँखा बन्द हुनुपर्दछ त्यतिखेर र हामी बाहिरी संसारलाई खोज्ने होइन, आफ्नो भित्रको संसारलाई खोज्ने, आफ्नो कति छ, के छ आफ्नो भित्रमा, के कमी छ, कसरी त्यसलाई हामीले हटाउने र आफ्नो आत्मालाई कसरी शुद्ध बनाउने। र आत्मा त शुद्ध छँदैछ, तर त्यसमा मायावी जीवको जुन तृष्णा रूपी संस्कार छ त्यसलाई कसरी मेटाउने भनेर हामीले आफ्नोलाई पखाल्नुपर्छ सुन्दर साथी, चिन्तनको माध्यमबाट, वाणीको सत्सङ्ग माध्यमबाट, साधनाको माध्यमबाट। र त्यसलाई भित्र चिन्तन गर्दाखेरि त्यो राज्यको स्वरूप याद आउँदाखेरि हाम्रो हृदयमा पनि त्यो परमधामको राज्यको स्वरूप झल्किनु पर्दछ सुन्दर साथी। तब बिस्तारै हाम्रो वास्तविक जागृति हुन्छ सुन्दर साथी। र हामीले यत्रो ठुलो अमूल्य ज्ञान प्राप्त गरेका छौँ, त्यसलाई धोबीको गदाको हार हामीले नबनाउँ सुन्दर साथी। यसलाई सम्पूर्ण संसारको मुक्ति हुन्छ यो ज्ञानबाट। हाम्रो पनि मुक्ति हुन्छै हुन्छ, सम्पूर्ण संसारको मुक्ति चाहिँ यस ज्ञानबाट हुन्छ सुन्दर साथजी। त्यही कारणले गर्दा अमूल्य ज्ञान छ। स्वयंलाई मलाई दुःख लाग्छ सुन्दर साथजी कि हामी चाहे सम्पूर्ण सुन्दर साथजी जोसुकै पनि हुनुहुन्छ, यहाँ मैले कुनै व्यक्ति विशेष कुनै वर्ग विशेषलाई मैले लक्षित गरेर भनेको छु। सुन्दर साथ भने पछाडि सबैजना पर्नुहुन्छ, चाहे म होस् हजुरहरू होस्, हामी सबैबाट यो अलिकति कमजोरी चाहिँ हामीबाट भइरहेको छ। स्वामीजीले दिनरात यही भन्नुहुन्छ कि चित्वनी भन्नुहुन्छ, खालि साधना भन्नुहुन्छ, चित्वनी भन्नुहुन्छ, किन यत्रो भन्नुहुन्छ भन्ने जस्तो लाग्दथ्यो म जब ज्ञानपीठमा अध्ययन गर्दथेँ कि चित्वनी भन्नुहुन्छ स्वामीजीले, किन यति धेरै फोर्स गर्नुहुन्छ, बिहान 1 घन्टा बेलुका 1 घन्टा जसरी नै हामीले चित्वनी गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। मैले किन भन्नुहुन्थ्यो जस्तो लाग्दथ्यो। महसुस बिस्तारै बिस्तारै महसुस हुँदै गयो कि सम्पूर्ण प्राप्त भएर नि, वाणी प्राप्त भएर पनि, सुन्दर साथको घरमा जन्म भएर पनि, सत्सङ्ग गर्दा गर्दै पनि, सेवा पूजा गर्दा गर्दै पनि यदि हामीले चितवनी गर्न सकेनौँ, आफ्नो आत्मालाई एकाग्र गरेर राज्यसँग डुब्न सकेनौँ भने चाहिँ आत्मा जागृतिमा अलिकति शङ्का चाहिँ त्यहाँ अवश्य नै हुन्छ। प्रेममा भाव विह्वल भएर हामी रुन्छौँ, एकदम राम्रो कुरा, त्यो नि एक प्रकारको चितवनी नै हो। तर जबसम्म हामीले चितवनीमा बसेर आफ्नो यो शरीर संसार र मायावी स्वरूपलाई बिर्सेर, मायावी रूपलाई बिर्सेर आत्मिक स्वरूपमा जबसम्म हामी स्थित हुँदैनौँ, जबसम्म हामीलाई यो लाग्दैन कि म यो संसारको जीव पनि होइन, संसारको शरीर पनि होइन, म त परमधामको आत्मा हुँ, मैले यो खोजी गरेर, मैले यो धामधनीको वाणीबाट खोजी गरेर मैले प्राप्त गरेको चिज हो भनेर धामधनीले हामीलाई जुन सुनाउनु भएको छ त्यो कुरालाई जब हामी मन्थन गर्दछौँ, भित्र जब बस्दछौँ हामी, तब हामीलाई लाग्दछ कि जब हामी चितवनीमा बस्दछौँ कि यो शरीर त केही पनि होइन, यो संसार त केही पनि होइन, मैले जुन शरीर यो संसारसँग जुन सम्बन्ध बनाएको छु, मेरो परिवारका जुन व्यक्तिहरू देखेर म खुसी भइरहेको छु, यी व्यक्तिहरूलाई त मैले छोडेर जानु पर्दछ एक न एक दिन। मैले जसको लागि मैले सम्पूर्ण मेहनत गरिरहेको छु, दिन रात नभनिकन काम गरिरहेको छु, बिहानै उठ्छु, ब्रस गर्छु, खानपिन गर्छु, तुरुन्तै अफिसको लागि दौडिन्छु, आफ्नो शरीरलाई मैले जर्जर गरिदिइसकेँ यो संसारको लागि भनेर, आखिर त यो संसारका कोही पनि व्यक्ति मेरो साथ जाने रहेनछन् र यो संसारमा त म परम परमात्माको लागि प्राप्ति गर्नको लागि यो संसारमा आएको रहेछु भनेर हामीलाई आत्मचिन्तन महसुस तब हुँदै जान्छ। तब जबसम्म हामी यो संसारिक कार्य गर्दछौँ तबसम्म हामीलाई यस्तो लाग्दछ कि यो संसार नै सबै थोक हो। तर हामी एकान्तमा गएर चिन्तन गर्छौँ, ध्यानमा बस्ने प्रयास गर्दछौँ। कति सुन्दर साथले भन्नुहुन्छ कि मलाई त ध्यानै लाग्दैन, म त आँखा बन्द गर्ने बित्तिकै मलाई त अँध्यारो मैले देख्दछु भनेर भन्नुहुन्छ। कहिलेकाहीँ महसुस गर्नु सुन्दर साथी, एकान्तमा बसेर एकछिन आँखा बन्द गरेर अलिकति पनि त्यो अलिकति आनन्दलाई चाख्नुभयो भने नि सुन्दर साथी, त्यो अलिकति आनन्दलाई चाख्नुभयो भने यो संसारै फिका लाग्छ कि। कोही बोलेको पनि मन पर्दैन, कोही कराएको नि मन पर्दैन, कोही आफन्त सबभन्दा प्रिय व्यक्ति छेउमा आयो भने कतिखेर यो उठेर गइदियोस् र म आफ्नो प्राण प्रियतमलाई म याद गरौँ भनेर महसुस हुन थाल्दछ सुन्दर साथी। त्यो अवस्था जब हामीलाई आउँछ नि सुन्दर साथी, तब चाहिँ हामीबाट केही प्रगति भयो, राज्यको लागि हामीले केही गऱ्यौँ भन्ने हामीलाई महसुस हुँदछ। पीडा अलिकति हृदयमा अलिकति आए पछाडि सुन्दर साथी, त्यो पीडाको एहसास नै, विरहको दर्दको एहसास नै धेरै आनन्दमय हुन्छ सुन्दर साथी। संसारको विरह दुःखमय हुन्छ भने राज्यसँगको विरहको एहसास कता कता हृदयमा को कुनामा आनन्द झल्किरहेको हुन्छ। उहाँसँग अलिकति कहिलेकाहीँ यो संसारबाट जब दुखी भएर अलिकति हामी एकान्तमा गएर संसारलाई तपाईँले आँसु देखाउनु भयो भने त संसारले तपाईँलाई कमजोर सम्झिन्छ। यो संसारको कठोर सत्य छ कि कमजोर सम्झिन्छ। यो संसारमा मासुम व्यक्तिहरू, सफा दिल भएको व्यक्तिहरूलाई कमजोर सम्झिने गर्दछ, किन संसारको रीति नै यस्तो छ। त्यही भएर संसारको लागि देखाउनु गरी हामी आँसु झार्नु पर्दैन परमात्माको लागि। हामी परमात्माको लागि रुन्छौँ भने, उहाँको बिरहमा तडपिन्छौँ भने हामी लुकेर एकान्तमा गएर हामी तडपी तडपी रौँ। कसैलाई महसुस हुन्छ कि म त पुरुष हुँ, म त यो संसारमा कठोर छु, मैले त यो संसारको भार बोक्नु छ भनेर कतिपय सुन्दर साथहरूले चाहिँ रुनुहुन्न। पुरुष सुन्दर साथजीहरूले, महिला सुन्दर साथजीको त आँखाबाट आँसु आफै झरिहाल्छ होइन, कोमल हुन्छ हृदयको। तर पुरुष सुन्दर साथ सोच्नुहुन्छ कि रोयो भने संसारले मलाई कमजोर सम्झिन्छ भनेर हो, तर पनि एकान्तमा गएर राज्यको विरहमा रुनुको जुन आनन्द छ, जुन विरहको रसको पिउनुको जुन आनन्द छ, यो संसारको वाक्क दिक्क लागे पछाडि यो संसारको सुखलाई भोग्दा पनि जुन व्यक्तिलाई यस्तो लाग्छ कि यो दुःख महसुस हुन्छ नि, त्यो सुन्दर साथ चाहिँ संसारमा बसेर पनि कमलको फुल जस्तै हो, किचडमा लिप्त छैन त्यो सुन्दर साथ। जसलाई यो संसारको सम्पूर्ण सुख प्राप्त भइरहेको छ, राम्रो खाना पनि मिलिरहेको छ, गृहस्थीको सुख पनि प्राप्त भइरहेको छ, सन्तानले पनि उत्तम कर्म गरेका छन्, आफ्नो मातापिता भनेर माया गर्छन्, तर पनि हृदयमा चाहिँ कता कता मैले केही बिराएँ, कता कता मैले चाहिँ धामधनीलाई प्राप्त गर्न सकिनँ, मेरो आत्माको पतिलाई मैले याद गर्न सकिनँ भनेर पीडा जुन सुन्दर साथलाई हुन्छ नि, त्यो सुन्दर साथ चाहिँ वास्तवमा गृहस्थीमा बसेर पनि कमलको फुल। सुन्दर साथी चिन्तन गरौँ कि हामीलाई त्यो विरह उत्पन्न हुन्छ कि हुँदैन। जब हामी एकान्तमा बस्दछौँ, सम्पूर्ण कुराले, पैसाले सम्पूर्णले पनि हाम्रो गृहस्थी राम्रै चलिरहेको छ, तर पनि हृदयको कतै कतै कुनामा चाहिँ केही न केही कुराको कमी भइरहेको महसुस छ भने सुन्दर साथजी अब चाहिँ समय आयो कि साधनातिर फर्किने समय आयो, साधना चितवनीतिर फर्किने समय आयो, वाणीको मन्थनतिर फर्किने समय आयो भनेर अवश्य तपाईँहरूले उ गरे हुन्छ। हामी भजन गाउँदछौँ, नाच्दछौँ, कुद्दछौँ, ठिक छ, धामधनीको प्रेमको लागि सुरुवाती स्टेपहरू यिनै हुन्, तर यो स्टेपबाट हामी अगाडि बढ्दाखेरि विरहको जुन सुख छ, प्रेमको जुन सुख छ, इमानको सुख छ, इष्टको सुख छ, समर्पणको सुख छ, सेवाको सुख छ, यो विषयहरू त यति बृहत छन् कि यसको विषयमा घन्टौँ चर्चा गर्दाखेरि पनि त्यो विषयहरू कहिले पनि सकिँदैन। र यी कुराहरूको सुख लज्जत हामीले चाहिँ एकान्तमा बसेर हामीले लिन सक्दछौँ। सुन्दर साथजी, बहुत ठुलो मौका छ। हामीलाई ब्रह्मवाणी सुन्दाखेरि कति आनन्द आउँछ। किन आउँछ सुन्दर साथजी? अरू सबै त संसारको मायामा लिप्त छन्, सबै पैसा कमाउनको दौडमा छन्, तर हामीलाई किन यही चाहिँ राजीको वाणी पढौँ पढौँ लाग्छ, कहिले काहीँ राजीको विरहमा रौँ रौँ लाग्छ, कहिले काहीँ वाणी मन्थन गरौँ गरौँ लाग्छ, हामीलाई राज्यमा भाव विहोर भएर कीर्तन गाउँ गाउँ लाग्छ। किन भन्दाखेरि हामीभित्र अवश्य नै राज्यको अर्धाङ्गिनी आत्मस्वरूप हामीभित्र छ, तर हामीले पहिचान गर्न सकेनौँ त्यो कुरालाई। तर त्यो आत्माले बेला बेलामा त हामीलाई झकझोरिरहेको हुन्छ कि तिमीले मतिर पनि फर्केर हेर, म पनि तिम्रो भित्र छु, म पनि हृदयमा छु, तिमीले मलाई फर्केर हेर भनेर बार बार तपाईँको सोचको दरवाजा खटखटाइरहेको हुन्छ। तर हामीमा त्यो डिपेन्ड हुन्छ कि हामीले फर्केर हेरिरहेका छौँ कि छैनौँ भनेर सुन्दर साथजी। र म त आफूलाई धेरै ठुलो भाग्यमानी सम्झन्छु। जति पनि सुन्दर र जति पनि सुन्दर साथीहरू हुनुहुन्छ उहाँहरूको भाग्य देखेर पनि मलाई एकदमै खुसी लाग्दछ कि कति ठुलो राम्रो समयमा हामी जन्मेका छौँ। सम्पूर्ण प्रकारले आज हामी यस्तो प्रवृत्तिमा हामी जन्मेका छौँ कि बसी बसी पनि हामीले एकअर्कालाई देख्न सक्दछौँ, चर्चा हामी सुन्न सक्दछौँ। प्राणनाथजीको समयमा यस्तो भएको भए साक्षात् जागृतिको लीला भइरहेको थियो। र जागृतिको लीला पनि किन नहोस्, मीराजीको तनको समर्पणै यति थियो कि राज्यलाई विवश भएर उहाँको तनबाट लीला गर्नुपर्ने पर्यो। उहाँले राज्यले पहिले लिइसक्नु भएको थियो, म मीराजीको तनबाट लीला गर्दछु, र उहाँले त्यही तन किन चुन्नुभयो? किनभने मीराजीको तनको त्याग त्यति छ, साधना त्यति छ। सुन्नु साथी, हामीले पनि त्यति नै त्याग त गर्न नसकौँला, तर मीराजीको जुन जीव थियो, मरुको जुन जीव थियो, त्यसको 10% पनि हामीले त्याग गऱ्यौँ, साधना गऱ्यौँ, तपस्या गऱ्यौँ भने हाम्रो हृदय यति निर्मल हुन्छ कि राज्यको लीला हामी माथिबाट आफसे आफ हुन थाल्दछ। हामीलाई महसुसै हुँदैन कि कतिखेर चाहिँ हाम्रो साथीले हाम्रो हृदयमा बसेर हाम्रो मुखबाट यसरी शब्दहरू निकालिदिनुहुन्छ कि त्यो शब्दले सुन्दर साथको हृदय छिया छिया हुन्छ। सुन्दर साथ आत्मजागृतिको मार्गतिर जति चर्चा सुन्दा पनि, जति बाणी पढ्दाखेरि पनि नहिँडेका सुन्दर साथहरू, जति सम्झाएर पनि नसम्झेका सुन्दर साथहरू, तपाईँको त्याग, तपस्या, वैराग्य र बलिदान र साधनाको बलको शब्दले, दुई शब्दले उसको हृदय छिया छिया भएर एक लब होसी टुकटुक, एक शब्दले पनि उसको हृदयमा चोट गर्न सक्दछ। तर त्यसको लागि हामीले योग्यता त ल्याउनु पर्यो, हामीसँग त्यो तपस्या त हुनु पर्यो, हामीसँग त्यो साधना त हुनु पर्यो, हामीसँग त्यो निर्मलता त हुनु पर्यो। हाम्रो भित्र त्यो छल कपट त हुनु भएन, त्यो छल कपटबाट त टाढा हामी हुनु पर्यो सुन्दर साथजी। त्यसको योग्य हामीले खोइ बनाएको, हामीले राज्यलाई भन्दछौँ राज्य हामीमाथि कृपा भएनौँ भनेर, हामी त्यसको पात्रता खोइ बनाएको सुन्दर साथजी। हामीले प्रयास गर्दैछौँ सुन्दर साथजी, तर हाम्रो प्रयासमा सायद काहीँ कमी भइरहेको छ। 999 चोटि बल्बको आविष्कार गर्न खोज्दा नभएर 1000 चोटिमा बल्ल बल्बको आविष्कार भयो। हामी सबै सुन्दर साथहरू अहिले उज्यालोमा छौँ। थोमस अल्भा एडिसनले त्यो गर्नुभयो भने अब हाम्रो आत्मस्वरूपलाई पहिचान गर्नु छ, हामीले राज्यलाई चिन्नु छ सुन्दर साथी। त हामीले कति प्रयास गर्नुपर्छ। हामीले भन्दछौँ जति चर्चा सुने पनि, जति प्रवचन सुने पनि हामीले किन आत्मजागृत हुँदैन, जति चर्चा सुने पनि केही होइन, अब पुग्यो वाणी चर्चा सुन्नलाई भन्छौँ हामी कतिपय। वाणी चर्चाले कहिल्यै पुग्दैन सुन्दर साथजी। हाम्रो प्रयासमा धेरै नै कमी छ, हामीले त्यो प्रयासमा हामीले लागि पर्नेछ। हामी एक शक्ति भएर सङ्घीय शक्ति कलियुगे संसारमा हामी सङ्गठन भयो भने चाहिँ मात्रै हाम्रो चाहिँ, यदि हामी सङ्गठित भयौँ भने मात्रै हाम्रो यो शक्ति बढ्दछ। कलियुगमा हामी यदि विसङ्गठित भयौँ भने, अलग अलग बाटोमा हिँड्यौँ भने चाहिँ हामी अवश्य नै हामी मायावी संसारको जीवको बाटोमा हुनेछौँ सुन्दर साथी। हामी त परमधामको आत्मा हौँ, हामी त परमधाममा पनि वाहिदत, यो संसारमा पनि हाम्रो सङ्गठन, चाहे हामी जहाँ हौँ, जुन देशमा हौँ, जुन परिवेशमा हौँ, जुन सांसारिक कार्यभार सम्हालेर हामी बसेका हौँ, आफ्नो आफ्नो बाध्यता हुन्छ, आफ्नो आफ्नो समस्या हुन्छ। सम्पूर्ण सुन्दर साथीहरूको मलाई यो राम्रोसँग विदित छ। तर पनि म यो स्थानबाट बसेर सम्पूर्ण सुन्दर साथलाई के प्रार्थना गर्न चाहन्छु भने, सुन्दर साथजी, जो जहाँबाट भए पनि मानसिक रूपमा हुन्छ कि शारीरिक रूपमा हुन्छ कि आत्मिक रूपमा हुन्छ कि सेवा गरेर, आर्थिक रूपमा हुन्छ कि कसरी हुन्छ, सेवा गरेर हामी सम्पूर्ण सुन्दर साथजी एक दिली बनौँ, एक सङ्गठन बनौँ। सबै सुन्दर साथको भित्रको वैमनस्य जुन भाव छ संसारिक, जुन काम क्रोध लोभ मोह ईर्ष्या अहङ्कारको जुन भाव संसारिक जीवलाई जुन जसले हामीलाई जुन जीवलाई जुन तडपाइरहेको हुन्छ यो भावले, त्यो भावले चाहिँ हामीलाई तडपाउन नपाओस्। राज्यको शक्तिले हामीलाई यति बल दियोस् कि सम्पूर्ण सुन्दर साथ एक शक्ति भएर, एक मुठी भएर जागनीको कार्यमा हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी अगाडि बढौँ। स्वयंको कमी खोजौँ, आत्मचिन्तन गरौँ, आफूभित्र हेरौँ, खोजी गरौँ। जति पढे पनि, जति हामीले वाणी पढे पनि, जति चिन्तन गरे पनि, जति नै चितवनी गरे पनि त्यो कम हो। हामी स्वयंलाई म कमी छु, मेरो भित्र अलिक अझै पनि कमी छ, मैले आफूलाई सुधार्नु छ, मैले राज्यलाई प्राप्त गर्नु छ, त्यो आनन्दको आभास गर्नु छ भनेर हामी अगाडि बढौँ। नजान्ने सुन्दर साथलाई सिकाउँदै, एक अर्कामा हातोमा हातेमालो गर्दै, प्राणनाथजीले जुन मार्गदर्शन हामीलाई दिनुभएको छ, जुन सिद्धान्त हामीलाई दिनुभएको छ, त्यो सिद्धान्तबाट हामीलाई करोडौँ रुपियाँ हामीले कसले दिए पनि हामीले त्यो सिद्धान्तबाट टसमस नहौँ र आफ्नो सिद्धान्तमा अडिग भएर हामी अगाडि बढौँ। मायाको संसारको त्यो तागत यति हुँदैन कि हामीलाई डगमगाउन सकोस्। तब सुन्दर साथजी, हामीलाई राजीले यति बल दिनुभएको छ, तागत दिनुभएको छ। मैले अघि नै हनुमानजीको उदाहरण दिएर भनिसकेको छु कि हनुमानजीलाई 100 योजन उहाँले पार गर्नुभयो, सीता मातालाई खोजेर पनि उहाँले सूचना ल्याउनु भयो। त्यस्तै गरी हामीभित्र पनि यति शक्ति छ कि सम्पूर्ण संसारलाई हामीले परिवर्तन गर्न सक्छौँ, सम्पूर्ण संसारमा जागनीको क्रान्ति हामीले गर्न सक्दछौँ, हामी एकजुट हुन सक्दछौँ। तर आफ्नो शक्तिलाई हामीले चिनौँ, आत्ममन्थन गरौँ, जानौँ भन्दै म मेरो समय पनि यहीँ समाप्त हुन्छ। सुन्दर साथजी, हजुरहरूको सम्पूर्ण सुन्दर साथजीहरूको चरण कमलमा मेरो कोटि कोटि प्रणाम, प्रणाम जी।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय बालकृष्ण सुन्दर साथीलाई, हामीलाई अध्यात्मको अत्यन्तै गहन विषयमा चर्चा श्रवण गराइसक्नु भएको छ। सुन्दर साथी, पक्कै पनि हाम्रो अवस्था भने अहिले विस्मृतिको छ। हामीले पक्कै पनि परमधामलाई याद गर्दै वाणीलाई आत्मसात गर्दै अगाडि बढ्नु छ। र सुन्दर साथी, जब हामीलाई परमधामको याद आउन थाल्छ तब हामी परमधामको निकट हुँदै जानेछौँ। आउने सुन्दर साथी, अब भने हामी एउटा वाणी भाव श्रवण गर्नेछौँ र त्यस पछाडि हामी सदानन्द मङ्गल गायन र अर्जी गायनका साथ आजको यस सत्सङ्ग कार्यक्रमलाई अन्त्य गर्नेछौँ। र वाणी गायन गरिदिनु हुनका लागि म रूपा गौतम सुन्दर साथीलाई देखिरहेको छु हेटौँडाबाट, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की
जय, अखण्ड परम धाम की जय। साक्षात श्री राजी महाराज जुगल जोडी चरण कमलमा कोटानकोट प्रेम प्रणाम गर्दै र यस जुम मार्फत हामीलाई ब्रह्मवाणीको रस पिलाइरहनु हुने गुरुजी र यत्र तत्र सर्वत्रबाट जोडिएर लाभ उठाउनु हुने सम्पूर्ण सुन्दर साथीको कोमल कोमल चरण कमलमा गौतम परिवारबाट कोटानकोट प्रेम प्रणामजी, प्रणाम।
धेरै धेरै धन्यवाद उद्घोषक बहिनीलाई ब्रह्मवाणी ब्रह्मा एक भाव दिनुभएकोमा। भन्दै भन्दै म वाणी गाउन गइरहेकी छु। प्रणामजी।
देखो नैना नूरे जमाल, देखो नैना नूरे जमाल, जुरू पर सुनको, जुरू पर सुनको, अरवा सके, अरवा सके, देखो नैना जमाल, देखो नैना जमाल, गुण नैनों के कहूँ, गुण नैनों के कहूँ, रस भरे रंगे मीठे लगे मधुर, मीठे लगे मधुर, अति सुंदर देखो नैना नूर जमाल, देखो नैना नूर जमाल, नैनों के गति क्यों कहूँ, नैनों के गति क्यों कहूँ, गुणवंते गंभीर, चंचल चपल ऐसे लगे, चंचल चपल ऐसे लगे, सालत सकल शरीर, देखो नैना नूर जमाल, देखो नैना नूर जमाल, दया सिंध सुख सागर, दया सिंध सुख सागर, इश्क गंज अपार, शराब पिलाओ तने, शराब पिलाओ तने, साकिए सिरदार, देखो नैना नूर जमाल, देखो नैना नूर जमाल, कहे गुण गिनती महामत मोमिनो, कहे गुण गिनती महामत मोमिनो, नैना रस भरे मस्त के, अपार गुण गिनती, अपार गुण गिनती, क्यों कर आवे, देखो नैना नूर जमाल, देखो नैना नूर जमाल, जोरू हो परसन को, जोरू हो परसन को, अरवा अर्श की, अरवा हो अर्श की, सोजिल गाओ किनको, देखो नैना नूर जमा, देखो नैना नूर जमा। अपना परम धाम की प्यारे की जय, आज की सत्संग कार्यक्रम की प्रणाम जी।
जय, जय।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद रूपा गौतम सुन्दर साजी अनि सपरिवारलाई अत्यन्तै मिठो वाणी भाव हामीले श्रवण गराइदिनु भएकोमा। सुन्दर साजी, अब पनि हामी आजको यस सत्सङ्ग कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। सुन्दर साजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित रहेको छ यो सत्सङ्ग कार्यक्रम, जुन चाहिँ शनिबार र आइतबार भइरहेको छ, जसलाई हामीले जुमको माध्यमबाट सञ्चालन गरिरहेका छौँ। साथसाथै फेसबुक लाइभबाट पनि यहाँले आजको भइरहेको सत्सङ्गको लाभ लिन सक्नुहुनेछ। र सुन्दर साथीहरूले पक्कै पनि हाम्रो भिडियोलाई सेयर गरेर भइरहेको सत्सङ्ग चर्चा कार्यक्रमलाई धेरैभन्दा धेरै सुन्दर साथीहरूमाझ पुर्याउने सेवा प्रदान गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र सुन्दर साथी, सत्सङ्ग यस्तो एउटा कुरा हो जसले हाम्रो आत्मालाई झकझोर्छ, एउटा चार्ज गर्ने काम गर्छ। सुन्दर साथी, संसारको काममा हामी व्यस्त भइरहेका हुन्छौँ र ती मायाकै कुराले हामीलाई घेरिरहेको हुन्छ। त्यति बेला हामीले सत्सङ्ग प्राप्त गर्छौँ, वाणीका कुराहरू जब गर्छौँ तब एउटा फोनलाई जसरी चार्ज गर्ने कार्य गर्छ, चार्ज हुन्छ, त्यसरी नै सत्सङ्गले पनि हाम्रो आत्मालाई पनि एउटा आत्मा हाम्रो भित्र रहेको जीवलाई चार्ज गर्ने काम गर्छ र हाम्रो सुर्तालाई एकछिन भए पनि वाणीतर्फ, आफ्नो प्रियतम धामधनीतर्फ, परमधामतर्फ मोड्ने काम गर्छ। र सुन्दर साथी, सत्सङ्गमा जुन कुरा हामीले सिकेका हुन्छौँ, जुन कुरा हामीले ज्ञान लिएका हुन्छौँ, त्यसलाई हामीले ध्यान चितवनीमा उतार्न जरुरी छ। अघि नै हाम्रो धर्म प्रचारक भाइ बालकृष्णजीले पनि हामीलाई चर्चामा श्रवण गराइसक्नु भएको छ। हामीले वाणी चर्चा श्रवण गर्नु, वाणी मन्थन गर्नु, सत्सङ्ग गर्नु पनि अत्यन्तै जरुरी छ। तर त्यसका साथसाथै हामीले आफ्नो आत्माको खुराक ध्यान चितवनीलाई पनि अगाडि बढाउनु अत्यन्तै जरुरी छ, किनभने एकमात्र आत्मजागृतिको माध्यम हो ध्यान चितवनी सुन्दर साथी। र आउनुहोस्, अब भने हामी कार्यक्रमलाई अन्तिम अन्तिम मोड दिन गइरहेका छौँ र श्री राज्यको अर्जी गायनका लागि म लता दाहाल सुन्दर साथीलाई हार्दिक अनुरोध गर्न चाहन्छु र त्यस पछाडि सदा आनन्द मङ्गल गायनका लागि बर्दघाट सुन्दर साथीहरूलाई पनि तयारी अवस्थामा रहनुहुनको लागि अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने लता दाहाल सुन्दर साथीबाट अर्जी गायन। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी। पिया हो तुम तैसे कीजियो, मैं अर्ज करूं मेरी पियो जी। पिया हो तुम तैसे कीजियो, मैं अर्ज करूं मेरी पियो जी। हम जैसे तुम जीना करो, मेरे तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों, मिटे के दिल की प्यास जी। तुम बिना मैं किन से कहूँ, तुम हो मेरी आस जी। आस बिरानी तो करूँ पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ, दिन रैन जाए रोए रोए जी। जन्मांदे जो हम जो क्यों देखने कर जी। तुम आप दिखाओगे तब देखो नैन भराए जी। ये पुकार पिया जी सुन के ढिल करो अब जीन जी। छीन छीन खबर लीजियो मैं अर्ज करूं मेरी दुल्हीन जी। छीन छीन खबर लीजियो मैं अर्ज करूं मेरी दुल्हीन जी। एति अर्ज तो मैं करूं पिया आड़े भए अंतराय जी। जो आड़े अंतराय डाली की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगायो कंठ सो पिया कीजिए हास विलास जी। वरन जाए श्री इंद्रावती पिया जी कदम राखो पास जी। तुम दुल्हा में दुल्हीन और न जानो बात जी। इसको सो सेवा करूं पिया अंगो साक्षात साथ जी। सदा सुखदाता धाम धनी मैं क्या कहूँ इन बात जी। श्री महामती जुगल सरोवर अंगना बलि बलि जात जी। श्री महामती जुगल सरोवर अंगना बलि बलि जात जी। अंगना बलि बलि जात जी। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद लता दाहाल सुन्दर साजीलाई, बिताउनबाट हुनुहुन्थ्यो, हामीलाई श्री राजीको अर्जी श्रवण गराइसक्नु भएको छ। सुन्दर साजी, अब भने आजको यस सत्सङ्ग कार्यक्रमको अन्तिम घडीमा हामी आइसकेका छौँ र अब भने हामी सदानन्द मङ्गल गायन श्रवण गर्छौँ र सत्सङ्ग कार्यक्रमलाई अन्त्य गर्छौँ। र सदानन्द मङ्गल गायन गरिदिनु हुनका लागि मैले अघि नै सुन्दर साजीहरूलाई अनुरोध गरिसकेको छु। वर्धकार सुन्दर साजीहरूलाई म तयारी अवस्थामा पनि देखिरहेको छु। यहाँहरू सबैलाई कोटी कोटी प्रेम प्रणाम गर्दै सदानन्द मङ्गल गायनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की अखण्ड प्रेम धाम की
जय, जय।
सदानन्द मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। महाप्रसाद चरणामृत, महाप्रसाद चरणामृत, यह सुख साथ में पाइए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। इश्क सुराही प्रेम का प्याला, इश्क सुराही प्रेम का प्याला, अंदर आत्मा छकी रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। तन सो में रूहानी सदिन श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद वर्धकार सुन्दर साजीहरूलाई। सदानन्द मङ्गल गायन अत्यन्त मिठो आवाजमा हामीलाई श्रवण गराइसक्नु भएको छ। सुन्दर साजी, अब भने हामी आजको कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साजीहरूलाई श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र सुन्दर साजी, भोलि पनि हाम्रो साप्ताहिक रहनेछ। आइतबार साप्ताहिक सत्सङ्ग भइरहेको छ। यसबारेमा धेरैभन्दा धेरै सुन्दर साजीहरूमा जानकारी पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र चलिरहेको सत्सङ्गको भिडियो पनि यहाँले पक्कै पनि सेयर गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र सुन्दर साजी, यहाँहरू सबैलाई धन्यवाद दिँदै युएसएबाट पनि सत्सङ्ग कार्यक्रम सञ्चालन भइरहेको छ। केशव सुन्दर साजी र गीता सुन्दर साजीको ममतामयी माताको धामगमन भएको थियो। त्यसैलाई जुमको माध्यमबाट सत्सङ्ग कार्यक्रम चलिरहेको छ। हजुरहरू त्यस कार्यक्रममा पनि जोइन भएर सत्सङ्गको लाभ लिन सक्नुहुनेछ। र सुन्दर साजी, यति भन्दै आजको यस सत्सङ्ग कार्यक्रम समाप्त भएको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र हामीले अहिले भर्खर गायन गरे सदानन्द मङ्गल मेरा ये भन्दै यहाँहरू सबैमा मेरो कोटी कोटी प्रेम प्रणाम।